नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनिश्चरका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 5 गते शनिबार, तदनुसार 20 डिसेम्बर 2025 प्रतिपदा तिथि 60 घडी शून्य पला उपरान्त द्वितीय तिथि रहेको छ। मूल नक्षत्र 46 घडी 46 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ भएको छ। गण्डयोग किंस्तुघ्नकरण आज बिहान सूर्योदय 6 बजेर 51 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ। आज शनिबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, पठन पाठनमा सफलता पाइने योग छ। बोलीमा मिठास छाउनेछ। आफन्तको सहयोगले काममा थप जिम्मेवार बन्ने देखिन्छ। साझेदारी जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, गरिरहेको काममा ढिला सुस्ती भएर जानेछ। आजको दिनमा साथीभाइको सरसहयोग भने प्राप्त हुने नै देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। बोलीमा आएको मिठासले कुरा काट्नेहरू प्रशंसा समेत गर्न थाल्नेछन्। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। पठन पाठनमा बाधा आउने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कर्कट राशि, मान सम्मानमा आघात पुग्ने देखिन्छ। सवारी साधनबाट जोगिनु पर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आयार्जनमा वृद्धि भएर जानेछ। पठन पाठनमा सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। बोलीको प्रभाव बढेर जानेछ। कन्या राशि, मातृ स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ। आकस्मिक रूपमा लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। लामो समयदेखि चल्दै आएको वाद विवादको अन्त हुनुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले सबैको प्यारो बनिनेछ। तुला राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। साझेदारी जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्ने योग छ। शैक्षिक क्षेत्रमा असफलता पाइनुले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। शारीरिक आलस्यता बढेर जाने देखिन्छ। वृश्चिक राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। बोलीमा मिठास छाउनेछ। लेखन शैलीमा तीव्रता आउने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। आफन्तले दिएको सर सहयोग र सल्लाहले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धनु राशि, थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। लामो समयदेखि विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। आजको दिनमा टाउको दुख्ने सम्बन्धी समस्याले सताउने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। मकर राशि, लेखन शैलीमा तीव्रता आउने योग रहेको छ। मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। व्यापार व्यवसायमा सफलता पाइनुले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। कुम्भ राशि, दाजुभाइहरूमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। सृजनात्मक काममा बाधा आउने योग छ। आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा व्यापार व्यवसायमा भने घाटा बेहोर्नु पर्नेछ। अन्तमा मीन राशि, कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पठन पाठनमा कमी आउने योग छ। माङ्गलिक कार्यमा केही बाधा अडचन आउनुका साथसाथै झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरुको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकताको मार्ग निर्देशकलाई अवलम्बन गर्दै अगाडि बढियो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरुको लागि आजको जानकारी। यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।